साथीहरू, के छ? I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म एकदमै ठिक छु, सन्चै छु भन्नुपर्छ। अहिले चाहिँ यहाँ एकदमै चिसो भइरहेको छ। अहिले भर्खर मात्र हामी चाहिँ क्लास सकेर बाहिर निस्किरहेका छौँ। क्लास सकिसकेपछि बाहिर निस्किँदाखेरि सानो भिडियो क्लिप बनाऊँ न त भनेर यो भिडियो बनाइरहेका छौँ। आशा छ यो भिडियो तपाईँहरू माझसम्म पुग्ने नै छ, म पोस्ट गर्नेछु। अनि अहिले चाहिँ हामी बेङ्गलोर युनिभर्सिटीमा छौँ। युनिभर्सिटीको क्लासहरू यस्तै त हो नि। हाम्रो क्लास अहिले 3 बजीको क्लास थियो, सरी 1 बजीदेखिको क्लास थियो 4 बजीसम्म। सो क्लास चाहिँ सकिसकेर हामी बाहिर निस्किरहेका छौँ। बाहिर निस्किसकेपछिको हाम्रो युनिभर्सिटीको नजरिया चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। म हजुरहरूलाई यदि यो भिडियो मनपर्छ भने र बेङ्गलोर युनिभर्सिटीको बारेमा अझ विस्तृत रूपमा केही कुरा जानकारी लिन मन लागेको छ भने हजुरहरूलाई अवश्य पनि नेक्स्ट भिडियो बनाउने छु। यता देख्न सक्नुहुन्छ हाम्रो बेङ्गलोर युनिभर्सिटीको लोगो। अनि यता अगाडि हुनुहुन्छ मेरो क्लासमेट सर हुनुहुन्छ। हेलो सर, मेरा भ्युवर्सहरूले हजुरलाई केही भन्न चाहनुहुन्छ?
हेलो, नमस्ते सम्पूर्णलाई।
हजुर।
हामी युनिभर्सिटीको प्राङ्गणमा छौँ।
हजुर सर।
बाङ्गोर युनिभर्सिटी राम्रो छ पढाइको लागि है।
हजुर।
हामी भर्खरै क्लास सिकेर छ।
म त्यही भन्न गइरहेको थिएँ हाम्रा भ्युवर्सहरूलाई। खासमा बेङ्गलोर युनिभर्सिटी चाहिँ तपाईँको विचारमा तपाईँ आइसकेपछि अब हामी अलमोस्ट हाम्रो यो कोर्स पनि सकिन लागेको छ, हामी अलमोस्ट अब एन्डतिर पुगिसकेका छौँ। हामी लास्ट सेमेस्टरमा, हजुर लास्ट सेमेस्टरमा हामी छौँ।
होइन सर, एक महिना मात्रै, एक महिना मात्रै छ सर बाँकी हाम्रो मास्टर फेस्टिभलमा।
त्यो भएको कारणले गर्दाखेरि पछि मेमोरी पनि हुन्छ, प्लस अब हामीले जानेको कुराहरू अनि यहाँ सिकेका कुराहरू, भोगेका केही अनुभवहरू, एक्सपिरियन्सहरू भिडियोको माध्यमबाट हाम्रा न्यू कमर्सहरूलाई सेयर गरौँ भने धेरै नै युजफुल हुन्छ नि भनेर आजदेखि हामीले भिडियो स्टार्ट गरेका छौँ।
हजुर,
आशा छ हामीले नयाँ च्यानल खोलेर भिडियोहरू अपलोड गर्नेछौँ, होइन त सर?
है सर, हजुर। अनि हजुर सर, मैले चाहिँ मेरो चाहिँ यसो मेरो के भ्यू के सर यसो राख्दाखेरि मैले चाहिँ नयाँ आउने भाइ बहिनीहरूलाई है मैले के भन्न चाहन्छु भन्दाखेरि जस्तै पढ्न आउनुहुन्छ भने है पढाइको लागि चाहिँ बेङ्गलोर युनिभर्सिटी राम्रो छ।
हजुर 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 हजुर
किन होइन सर, जस्तै चाहिँ वर्ल्ड ऱ्याङ्किङमा पनि चाहिँ 84मा छ कि है सर, धेरै राम्रो छ।
हजुर हजुर
अनि चाहिँ यो युकेमा चाहिँ 44मा आउँछ यो, अनि है यो राम्रो छ।
वाह हजुर
अनि अर्को चाहिँ यो चाहिँ यो बेङ्गलोर सिटीभरि चाहिँ है बेङ्गलोर युनिभर्सिटी के अरे बेङ्गलोर युनिभर्सिटीको बिल्डिङै बिल्डिङ छ कि सर, जता जानुहोस्।
हजुर वाह
अनि चाहिँ फेरि अरू फ्याकल्टी भन्नुहुन्छ इन्जिनियरिङ, मेडिसिन है सर, त्यो डक्टर पनि पढाइन्छ सर है।
हजुर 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 हो
अनि क्यान्सर रिसर्च पनि छ त्यहाँ, त्यो हुन्छ। अनि एजुकेसन, आर्ट्स, बिजनेस सब छ कि है।
हजुर हजुर
युनिभर्सिटी फर्स्ट क्लास छ। अनि एकोमोडेसनको बारेमा भन्नुहुन्छ भने है फ्रेडो रोडतिर छ है स्टुडेन्ट एकोमोडेसन।
हजुर हजुर हजुर
अनि माथि चाहिँ के अरे सेन्ट मेरिज भन्ने छ है, दुई ठाउँमा छ।
हजुर हजुर
अनि यो चाहिँ एकोमोडेसनको लागि चाहिँ यो युनिभर्सिटी युकेमा सेकेन्डमा छ सर है, दोस्रोमा आउँछ कि सर है।
हजुर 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 हजुर
आफ्नो विद्यार्थीहरू सबैलाई एकोमोडेट गर्छ अहिले है, त्यो छ उता। अनि अर्को तीहरू त अब पढाइको बाटो हो है।
हजुर हजुर
अनि पढाइ चाहिँ फेरि अर्को एउटा कुरा चाहिँ के भन्छन् भन्दाखेरि इङ्ल्यान्डतिर सर है 2 दिन मात्रै क्लास हुन्छ मास्टरको भन्छन् है, तर हामीले चाहिँ यहाँ 5 दिनै हुन्छ भन्दा पत्याउँदैन है।
हजुर हजुर हजुर
गफ क्लास हुन्छ, तर यहाँ 5 दिनै क्लास हुन्छ।
हजुर हजुर
अहिले हाम्रो 4 दिन छ, त्यही पनि 5 दिनै भन्दा पनि हुन्छ। फेरि त्यो थर्सडे क्लास चाहिँ अफ हो, कहिलेकाहीँ छ 2-4वटा क्लास थर्सडे पनि छ भने चाहिँ 5 दिनै हो।
हजुर हजुर
जेनरली 4 दिनै भनौँ न, 4 दिन क्लास हुन्छ है।
हजुर हजुर हजुर
पढाइको लागि एकदम राम्रो छ। तर फेरि अब कामको, अब हामी बाहिरबाट आउने है, नेपालबाट आउनु पनि, नेपालको बारेमा भनौँ, हामी चाहिँ आउँदाखेरि त हामी काम पनि चाहियो, सर्भाइभ त गर्नु पऱ्यो सर।
हजुर हजुर हजुर
त्यसको लागि काम गर्नु पऱ्यो।
हजुर
अब यहाँ बेङ्गलोरमा काम चाहिँ पाइँदैन है।
हजुर हजुर
रियालिटी तितो तितो चाहिँ यो के भन्नु सर, तितो तितो सत्य भनौँ के भनौँ होइन सर, रियालिटी त्यो हो, तितो यथार्थ त्यो हो।
हजुर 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 तितो यथार्थ यस्तै हो। हजुर
किन बेङ्गलोरमा काम पाइन्न, तर यहाँभन्दा चाहिँ 1 घन्टाको बाटोहरूमा टाढा जानुपर्छ, जस्तै कन्वे ल्यान्डिनमा है त, हामी ल्यान्डबेरिजतिर भनौँ, अब त्यता क्यानरपन अनि चाहिँ सराउन्डिङमा अलिक टाढा गएपछि लिभरपुलतिर सटनतिर काम चाहिँ पाइन्छ है।
हजुर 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 हजुर
तर काम पाउने पनि सिजन हुन्छ कि यहाँ।
हजुर
कहिलेदेखि सर? मार्चदेखि नि सर?
हजुर हजुर जस्ट यहाँ काम पाउने सिजन भनेको समरमा हो।
के हुन्छ समर भनेको मतलब कहिले?
समर भनेको ठ्याक्कै तपाईँको मार्च, हजुर मार्च, अप्रिल मार्चदेखि चाहिँ स्टार्ट हुन्छ,
फेब्रुअरी मार्चतिर सुरु हुन्छ? मार्चतिर सर, हजुर। फेरि त्यहाँदेखि त मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म त काम त फेरि भ्याइ नभए हुन्छ है।
बिहान नभए हुन्छ। हजुर
फेरि यो पनि हो सत्य, फेरि काम नपाइनु भन्दैन, यहीँ पनि पाइन्छ है।
हजुर हजुर हजुर
अब फेरि हामी फेरि एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एनआईको जब भन्दो रहेछ नि, 20 घन्टाभन्दा बढी गर्नु पाइन्न है।
हजुर हजुर
20 घन्टाभन्दा बढी पाउने भए त हामी कति गर्थ्यौँ कि है।
हो हजुर
त्यति बेला चाहिँ सिजनमा फेरि काम पनि पाइन्छ भनेपछि त्यो राम्रो पक्ष त्यो पनि हो।
हजुर हजुर
र अनि अर्को चाहिँ मास्टरमा पढ्दाखेरि है होइन, अनि ल हजुर, अनि हजुर ल है त, ल म ए सर, अनि मास्टर पढ्दाखेरि मास्टरका स्टुडेन्टलाई फुल टाइम काम गर्न पाइँदैन भन्दा नि, पाइँदैन भन्दा पनि हुन्छ, किनभने जस्तै अहिले हाम्रो 24को चाहिँ त्यो टर्म चाहिँ डेट हुन्छ हेर्दाखेरि इस्टरमा चाहिँ 20-21 दिन पाइने रहेछ सर त्यो है।
सर, एकछिन हात गल। हजुर, हस् हस्, क्यामेरा हजुर समाउनुहोस् न सर, मलाई अलिकति गाह्रो भयो सर। यताबाट समाउनुहोस् सर। हजुर। हजुर हजुर, गाह्रो, हजुर, हजुर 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 हजुर,
त्यो इस्टर भनेको कहिले हुने रहेछ? फेब्रुअरी पछि होइन, मार्च र फेब्रुअरीको कहिले हुन्छ?
यस्तो हुन्छ हजुर हजुर,
मार्चमै हुने हो। त्यहाँ इस्टर होलिडे भनेर चाहिँ हजुर, त्यतालाई चाहिँ 21 डेज जति पाइने फुल टाइम काम गर्न।
हजुर, यस्तो, हजुर
अनि अर्को चाहिँ डिसेम्बर 23देखि जनवरी चाहिँ 13सम्म।
हजुर, भ्लग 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 भ्लगिङ।
ल ल
हजुर, क्लास सक्यो नि भाइको?
अनि
ए हुन्छ भाइ, ल हस्, हुन्छ हस् हस्,
ए होस् है, होस्, त्यही पाइन्छ होइन सर, अरू चाहिँ पाइँदैन।
हजुर
तर ब्याचलर पढ्ने भाइ बहिनीहरू भए उहाँहरूले पाउनुहुन्छ है, 3-4 महिना चाहिँ फुल टाइम काम गर्न पाउँछ, त्यसरी म्यानेज हुन्छ।
हजुर हजुर हजुर, अभियसली हजुर,
नत्र पहिला डर लाग्थ्यो सर है, ब्याचलरमा त आउँदैन भन्ने चाहिँ मेरो अर्कै भ्यू थियो, तर त्यो चेन्ज भयो क्या सर।
आउनेहरूले गरिरहनु भएको छ भाइ बहिनीहरूले।
गरिरहेको छन्, अब 4-5 महिना फुल टाइम काम गर्न पाउँछ भनेपछि म्यानेज हुँदो रहेछ, गरे आफ्नो भाइ बहिनीहरूले होइन, होइन सर देखेको अरे।
हजुर हजुर
तर अनि अर्को प्री मास्टर पढ्न आउनेहरू नि यो जुनको अथवा चाहिँ सेप्टेम्बर, कुन सेप्टेम्बर स्पेसली जुनको
हजुर, हजुर हजुर, नोभेम्बर इन्टेकमा।
जुन इन्टेकमा आयो भने सर तिनीहरूको चाहिँ जनवरीमा मास्टर सुरु गर्नु पऱ्यो, 1-2 महिना चाहिँ फुल टाइम काम हुन पाउँछन्, पाउँदो रहेछन् सर है, अलिकति घाटा।
हजुर, पाउँछन्, हजुर हजुर
अनि सेप्टेम्बरमा हो कि सेप्टेम्बरमा ओके सर है, त्यति बेला चाहिँ प्री मास्टरमा आउने
हजुर हजुर, भ्लग भ्लग दिदी, भ्लगिङ स्टार्ट, भ्लगिङ स्टार्ट दिदी।
प्रीमा सर प्री मास्टरमा आउनेहरूको चाहिँ
बाई दिदी। हाम्रो क्लास सकेर हाम्रो क्लासमेट दिदी हुनुहुन्छ, उता जाँदै हुनुहुन्छ।
4 महिना जति फेरि त्यो प्री मास्टरमा आउनेले नि फुल टाइम काम गर्नु पाउनु रहेछ क्या सर, त्यसरी चाहिँ उनीहरूको फी म्यानेज हुन्छ।
हजुर हजुर हजुर
अब यिनै हुन् यहाँका चाहिँ रियालिटी।
हजुर, तपाईँ आशा छ हाम्रो यो सर्ट अनि सर्टकट भिडियोबाट तपाईँहरूलाई धेरै कुराहरू सिक्नुभयो होला, जान्नुभयो होला, बुझ्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ।
अनि हजुर अझ एउटा अर्को पनि थपौँ सर, भन्नु सर एकोमोडेसनको बारेमा के।
हजुर भन्नुहोस्, हजुर भन्नुहोस् न सर। हजुर, अकोमोडेसनहरू भन्नुहोस् न।
अकोमोडेसन अब यहाँ चाहिँ ब्याङ्गलोरमा सस्तो छ, किनभने this is outside the London हो, लन्डनभन्दा बाहिर हो।
हजुर हजुर हजुर
यहाँ चाहिँ एक्सपेन्सेस चाहिँ लन्डनको कम्पेयरमा चाहिँ सस्तै छ होइन सर, चिपर छ।
हजुर हजुर हजुर
र एकोमोडेसन चाहिँ तपाईँ एक्लै बस्दाखेरि त गाह्रो हुन्छ सर है, नर्मल्ली 400 चाहिँ सिङ्गल रुमलाई पर्छ, यहाँ पनि पर्छ है, अभियसली 400 नै हो, तर दुईजना चाहिँ यसो मिलेर बस्नुपर्छ क्या, लुक्स यसो सेयर गरेर यताउता गरेर मिलाएर बस्यो भने रुम पनि सस्तो पर्छ।
हजुर हजुर, अभियसली हजुर, सेयर गरेर, हजुर हजुर,
अनि चाहिँ त्यो फुडिङ के सर, खाना ट्राभलिङ, अब खाना खर्च चाहिँ खासै महँगो छैन भन्दा नि हुन्छ।
हजुर हजुर
नेपालीमा कन्भर्ट गर्नु भएन है सर फेरि है, नेपालीमा कन्भर्ट गऱ्यो भने त हो धेरै कति कति हजार भन्ने हुन्छ।
हजुर
अनि 70-80 पाउन्डले चाहिँ तपाईँले महिनाभरि खाना पुग्छ, अब अरू खानु भएन होइन, अब चाहिँ जस्तो खानेकुरा दाल भात तरकारी है है पुग्छ, पुग्छ मसला खाए पुग्छ क्या।
हजुर, खानेकुरा जस नेपाली दाल भात खानु पऱ्यो होइन, अचार खानु पऱ्यो, त्यति मसुवा खायो भने पुग्छ। हजुर, किनकि कम्पेयर टु भेजिटेबल्स यहाँ चाहिँ मिट आइटमहरू चिप हुन्छ होइन।
त्यही त मलाई, त्यही त मलाई त 60 पाउन्डले पुग्छ हो है, महिनाभरि पुग्छ है, खासै चाहिँ महँगो छैन भन्दा नि हुन्छ।
हजुर हजुर
यिनी हुन्। अनि तपाईँले 20 घन्टा एनआईमा काम गर्नुभयो भने 900 है, 800-900 1000 कमाउनुहुन्छ कि।
हजुर हजुर
त्यति भयो भने तपाईँले 400-500 सेयरिङमा बस्नुभयो भने तपाईँले 400 500 400ले चाहिँ पुग्छ कि खाना, अरू बचाउनुहुन्छ साँच्चीकै।
हजुर हजुर हजुर, Sorry, hello, sorry.
ल है सर, 20 घन्टा काम गर्नुभयो भने। र अनि यिनै हुन् होइन संक्षिप्त नाम चाहिँ अब हामीलाई चाहिने।
यिनै हुन् संक्षिप्तमा बेङ्गलोर युनिभर्सिटीमा आइसकेपछि बेङ्गलोर युनिभर्सिटीको बारेमा संक्षिप्तमा हाम्रो सरले धेरै कुराहरू तपाईँहरूलाई जानकारी गराइसक्नु भएको छ। अकोमोडेसनदेखि लिएर यहाँको एजुकेसन सिस्टमदेखि लिएर क्लासेसहरूको बारेदेखि लिएर सबै कुराहरू जानकारी गराइसक्नु भएको छ। अब यदि हजुरहरूलाई हाम्रो यो बेङ्गलोर युनिभर्सिटीको बारेमा र युके स्टडीको बारेमा केही जानकारीहरू, केही अझ धेरै सिक्न, धेरै कुराहरू जान्न मन लागेको छ भने कृपया कमेन्ट गरिदिनु होला होइन। नेक्स्ट भिडियो लिएर आउनेछौँ, किनकि नेक्स्ट भिडियोमा साथै हाम्रो सरलाई पनि हामी भिडियोमा हामी दुवैजना आउनेछौँ, किनकि मलाई भन्दा पनि हाम्रो सर धेरै अब म्याच्योर हुनुहुन्छ।
हजुर हजुर
उहाँ नेपालदेखिकै अब हुन्छ नि, अब उहाँ सिनियर हुनुहुन्छ मभन्दा, जसले गर्दाखेरि उहाँसँग धेरै नलेजहरू हुन्छ। उहाँहरूको त्यो नलेजहरू हामी यहाँ भिडियो मार्फत चाहिँ सेयर गर्नेछौँ होइन सर।
हजुर, thank you sir.
अनि आज हाम्रो पहिलो नयाँ युट्युब च्यानलको लागि पहिलो भिडियो बनाउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ त नि सर?
मलाई खुसी लाग्छ सर केही कुराहरू सेयर गर्न पाउँदाखेरि है।
हजुर
आफ्नो हुन त यहाँ हरेक हरेक मान्छेको आफ्नै भोगाइ हुन्छ सर, होइन?
हजुर हजुर
कसैले अब युकेमा आएर यहाँ आएर मैले चाहिँ मेरो केसमा चाहिँ मैले 15 दिनमा, 15-16 दिनमा मैले काम पाएको हो यहीँ बेङ्गलोरमै है।
हजुर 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 हजुर
कसैले चाहिँ 9 महिनासम्म काम पाइनुहुन्छ है। अब कसैले 3 महिनामा, कसैले पाएका छन्, कसैले 6 महिनामा पाएका छन् है, कसैले कामै पाएका छैनन्।
हजुर।
अब त्यस्तै हो सर, होइन? आफ्नो सबैको आफ्नै अनुभव छ सर।
यो विषयमा चाहिँ यो हो सर, अब काम पाउने काम नपाउने भन्ने हिसाबमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँ कतिको एक्सप्लोरिङ हुनुहुन्छ होइन त।
हो,
अब तपाईँ सधैँ अरूकै डिपेन्ड गर्ने, अरूमै भर पर्नुभयो भने चाहिँ कामहरू नपाउन सक्छ। कसैले पनि यहाँ काम खोज्दैन भनेको मतलब काम यहाँ आऊ गर भन्ने खालको हुँदैन।
हजुर, खोज्दैन, खोज्दैन, खोज्दैन।
अब म्याक्सिमम् चाहिँ आफैले एक्सप्लोर गर्नु पऱ्यो, यहाँ लिङ्क बनाउनु पऱ्यो, आएपछि साथीहरू बनाउनु पऱ्यो, अनि हरेक कुरा बोल्नु पऱ्यो, डोर टु डोर आफैले भिजिट गर्नु पऱ्यो होइन।
अनि अर्को कुरा मैले भन्न चाहेँ यहाँ, मैले बिर्सेछु, सरी सर।
हजुर हजुर
किन भन्दाखेरि मभन्दा सर चाहिँ 6 महिना पहिला आउनुभएको हो, होइन, प्री मास्टरमा आउनुभएको हो।
त्यो होइन सर। हजुर
अनि मैले काम चाहिँ 14-15 दिनमा किन पाएँ भन्दाखेरि उहाँले रिकमेन्ड गर्नुभएको है, मलाई फर्स्ट जब चाहिँ उहाँले लगाइदिनु भएको।
हजुर बुझ्नुभयो नि सर।
तपाईँ नभएको भए मैले कहाँ पाउँथेँ सर त्यहाँ है।
हजुर होइन सर, हजुर किनकि होइन।
तपाईँले भन्नुभयो। अनि आफ्नो टिकट यहाँबाट 6 पाउन्ड 30 पैसा लाग्थ्यो त्यहाँ जानलाई, आफ्नो टिकट दिएर मलाई उहाँ पठाउनु भएको कि त्यो रेस्टुरेन्टमा।
हजुर हजुर सर
त्यहाँ गइसकेपछि उसको साथी हो, चोङहाङको साथी हो भनिसकेपछि मलाई राख्या है त्यहाँ। अनि म अनि यो
यो भिडियो अब हाम्रो भ्युज तन्दै जाने भयो, हाम्रो भ्युवर्सहरूले देख्नु हुनेछ होइन।
हजुर, कसैले रेकमेन्ड गर्नुपर्छ के, त्यो चाहिँ चाहिने रहेछ यहाँ है।
म्याक्सिमम् भनेको यहाँ रेफरेन्स रिकमेन्ड।
त्यसपछि फेरि अब त्यहाँ उहाँले रेकमेन्ड गर्नुभयो, त्यहाँ गएर चाहिँ काम गरेपछि मैले फेरि त्यहाँ देखाएँ, सरको विश्वास पनि भयो है, मलाई त्यसरी हुन्छ है।
हजुर हजुर
हजुर।
हजुरहरूलाई मैले केही पनि भन्न चाहिनँ, किनकि उहाँको बारेमा मैले अब तपाईँहरूको यो भिडियोमा उहाँले बोल्नुभएको, उहाँहरूले एक्सप्रेस गर्नुभएको, उहाँको एक्सपिरियन्स अनि उहाँको नलेज, उहाँले गेन गर्नुभएको नलेजहरू जुन यहाँ सेयर गर्नुभएको छ, त्यसले पनि अब पुष्टि गर्छ कि प्रमाणित गर्छ कि सर एकदमै राम्रो हुनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँ जस्तो सुकै अवस्था, जस्तो सुकै सिचुएसन, जस्तो सुकै प्लेसमा पनि उहाँ एडजस्ट गर्न सक्नुहुन्छ क्या। त्यो भएको कारणले गर्दाखेरि उहाँले राम्रो काम पनि आउने बित्तिकै त्यति बेला सानो भ्याकेन्सी थियो, त्यो भ्याकेन्सीमा मैले चिनेको एक ठाउँ थियो जहाँ चाहिँ उहाँलाई मैले रिकमेन्ड गरेको थिएँ। उहाँ जानुभयो, मैले त जस्ट हजुरलाई रिकमेन्ड मात्रै गरेको थिएँ नि त, हजुरले जानुभयो त्यहाँ आफ्नो बेस्ट दिनुभयो, जसले गर्दाखेरि चाहिँ उहाँले लिनुभयो। त्यो त्यसरी हो।
अनि यसमा एउटा कुरा मैले के थप्न चाहेँ भन्दाखेरि मैले मेरो धेरै वर्षको ग्यापपछि आएको है।
हजुर
मैले चाहिँ म्याथमा मास्टर गरेको किर्तिपुरबाट, अनि 12, 13, 14 वर्षै पढाएको है।
हजुर
मैले चाहिँ कलेज पढाएँ, स्कुल पढाएँ।
हजुर हजुर
लास्टमा चाहिँ म लास्ट भन्नु म यता आउने बेला मैले चाहिँ बिहानमा ब्याचलर अनि दिउँसोमा चाहिँ मैले प्लस टूको है साइन्सको 11-12को साइन्समा म्याथ पढाउँथेँ है।
हजुर हजुर
पढाउनु छोडेर आएको हो, किन भन्दा नेपालमा चाहिँ सङ्घर्ष गऱ्यो 10-12 वर्ष, 12-13 वर्षै भनौँ न सर, खुब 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 पढाइयो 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 मात्रै सर है, केही पनि कमाइएन।
हजुर हजुर हजुर
रियालिटी त्यही हो सर है।
हजुर नेपालको रियालिटी।
ट्याक्क बाँचियो नेपालको कन्टेक्समा।
हजुर
त्यसपछि अब यतातिर लाग्यो र अनि फेरि अब यहाँ मैले यो किन भन्ने भन्दाखेरि मैले मेरो बारेमा भन्नुको मतलब यो किन भन्दाखेरि मैले उहाँ चाहिँ म त के थिएँ, एज अ लेक्चरर थिएँ नि त, टिचर थिएँ नि त सर।
हजुर हजुर अभियस हजुर हजुर हजुर
जब यहाँ आएँ अनि यहाँ आएपछि मैले काम त मैले जे पनि गरेँ, मतलब यहाँ काम चाहिँ जे पनि गर्नुपर्छ है।
हजुर सानो हो बुझिराख्नु।
यो नेपालमा जस्तो फेरि यहाँ छैन, त्यो ठुलो काम सानो काम भन्ने छैन, यहाँ एकदम इक्वेलिटी छ।
हजुर हजुर हो
एभ्री वर्कलाई रिस्पेक्ट गर्छ। तपाईँले जति है जे पनि गर्न तयार हुनुपर्छ कि सर है।
हो
अनि तपाईँले काम गर्नुभयो भने कामलाई चाहिँ यहाँ रिस्पेक्ट गर्छ सर, कामको सम्मान छ सर।
हो कामको सम्मान छ। जस तपाईँहरूले बुझ्न चाहनुहुन्छ र सुरुमा जाने बित्तिकै कस्तो कस्तो कामहरू गर्नुभयो भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ कृपया हामी अर्को नेक्स्ट भिडियोमा पनि त्यसको लागि ब्लग ल्याउनेछौँ होइन, किनकि सबै कुरा अहिले नै भन्यो भने भिडियो लामो हुनसक्छ।
नेक्स्ट
त्यो भएको कारणले गर्दाखेरि हामी अब रेगुलरली अपडेट हुनेछौँ, डेली ब्लग्सहरू ल्याउनेछौँ, ब्लग्सहरू ल्याउनेछौँ।
र अनि ब्याचलर पढ्ने भाइ बहिनीहरूलाई यदि आउनु चाहनुहुन्छ भने नि मलाई यहाँ धेरै पाउने भनेको एउटा काम त भनिहाल्नु सर है, त्यो वेटिङ स्टाफ, वेटर के वेटर सिकेर आउनुहोस्, जुनसुकै रेस्टुरेन्टमा राख्छ तपाईँलाई है sir.
हजुर हजुर के हो? ओ वेटर। हजुर वा that's great. हजुर हजुर
त्यही सबभन्दा सजिलो कि। अनि चाहिँ हाम्रो नेपालका भाइ बहिनीहरू चाहिँ हेर्दाखेरि पनि आकर्षक हुन्छ कि, एकदम मन पराउँछ युकेको मान्छेहरूले, नेपालीलाई मन पराउँछ।
ओ अनेस्ट काम गर्छन् होइन।
भाइ अथवा भाइ हो बहिनी होस् है, यहाँ चाहिँ उनीहरूलाई
हजुर हजुर So I feel so happy today, किनकि मैले धेरै अगाडिदेखि चाहिँ सानो सानो क्लिपहरू बनाएर युट्युबमा पोस्ट गर्छु भन्ने इच्छा व्यक्त गरिरहेको थिएँ, मेरो मनासय थियो। तर आज उहाँको सपोर्ट उहाँ मैले साथमै उहाँसँग भएँ, अनि जसले गर्दाखेरि चाहिँ भिडियोको स्टार्ट गरेको थिएँ। नभन्दै हाम्रो भिडियो पनि अहिलेसम्म बनेछ। अब राम्रो भए नराम्रो भए पनि होइन, I will upload this video, अनि तपाईँहरूको सामु पुग्नेछ। यो भिडियोलाई तपाईँहरूलाई माया गर्नुहुनेछ भन्ने जहाँसम्म हामीलाई लाग्छ। हाम्रो स्टार्टिङ पिरियड हो होइन, अभियसली हामी पछिको दिनहरूमा राम्रो राम्रो भिडियो, क्वालिटी भिडियोहरू, कन्टेन्टका राम्रो राम्रो कन्टेन्टका भिडियोहरू बनाएर ल्याउनेछौँ। यो चाहिँ हामी तपाईँहरू माझमा बाधा गर्नेछौँ होइन, बाचा गर्छौँ।
हजुर हजुर।
अहिले ठ्याक्कै हामी हिँड्दै हिँड्दै हिँड्ने क्रममा युनिभर्सिटीबाट निस्किसकेपछि हामी ठ्याक्कै अहिले ट्रेन स्टेसनमा पुगिसकेका छौँ, किनकि हामी यो ट्रेन स्टेसन पास हुँदै हामी रुम जाने हो, किनकि हामी क्लासमेट मात्र होइन, होममेट पनि हो होइन।
हजुर।
त्यही भएर हामी सँगै एउटै घरमा, हाम्रो घर चाहिँ एउटै हो, किनकि हामीले फुल घर ल्याएको छौँ, जसले गर्दाखेरि चाहिँ हामी नेपाली नेपालीहरू मिलेर बसिरहेका छौँ।
हामी एउटै घरमा बस्छौँ। हजुर
रमाइलो छ। अनि युकेको बसाइ त्यस्तो नरमाइलो, के त्यस्तो गाह्रो साह्रो भन्ने कुरा त आफ्नो ठाउँमा छ, रमाइलो छ होइन त सर?
हजुर, एक वर्ष बित्न लाग्यो। हजुर, रमाइलो। हजुर सर, अहिलेसम्म जे होस् है, thanks to God है। अब सबैलाई समयलाई पनि भनौँ होइन, त्यस्तो अप्ठ्यारो चाहिँ परेको छैन होइन सर?
हजुर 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 हजुर, अभियसली हजुर हजुर हजुर,
फी पनि तिरियो, अनि अलिअलि आफू सर्भाइभ पनि गरिरहेछ, अनि हल्काफुल्का अलिअलि पनि एक दुई पैसा पनि यसो देख्न पाइरहेछ।
त्यही त सर,
ठिकै छ, बाँचिया छ कि होइन सर?
त्यही त। हजुर, अब हामी नेक्स्ट भिडियोमा अब राम्रो राम्रो कन्टेन्टको भिडियोहरू ल्याउनेछौँ होइन सर।
हजुर।
त्यसको बारेमा पनि अब सरलाई लिएर म तपाईँहरूको माझमा भिडियो ल्याउनेछु अवश्य पनि, किनकि अबको हाम्रो स्टार्टिङको भिडियो सर बिना चाहिँ खल्लो हुनेछ होइन। हाम्रो भ्युवर्सहरूलाई पनि त्यो लाग्नेछ, किनकि उहाँको प्रस्तुति शैली, उहाँको नलेज, उहाँले गेन गर्नुभएको नलेजहरू यति सरल, यति हुन्छ नि, यति सरल अनि किसिमबाट उहाँले बुझाउनुहुन्छ हामी सबैजनाले। त्यो भएको कारणले गर्दा नि हामीलाई खुसी लाग्छ भन्दै हाम्रो भ्लग कन्टिन्यू गइरहेको छ। हाम्रो वरिपरि गोरा साथीहरू पनि छन्, बसिरहेछन्, के गर्नु यस्तै हो होइन। रमाइलो भइरहेछ, एकदमै चिसो छ है सर।
चिसो के हो अनि आज चाहिँ
विन्टर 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 त्यसमाथि पनि अब हुन्छ सम इयर चाहिँ स्नोफल भइरहेछ नि त, जसले गर्दाखेरि चाहिँ एकदम धेरै कोल्ड छ है।
त 1 डिग्री छ कि सर टेम्परेचर?
त्यो हो सर, सायद भरेतिर आज स्नोफल हुन्छ क्या, भयो भने चाहिँ हामी भिडियोमा त्यो पनि ल्याउनेछौँ।
हुन्छ क्या, पर पर भयो सर, लिभरपुलतिर भएछ सर हिजो साँझ कति छ।
मेरो हातै कथाङ्ग्रिरहेको छ क्या अहिले।
अनि उ यहाँ डाँडा डाँडामा चाहिँ हिउँ परेको छ पर, त्यो ल्यान्डतिर कनभित्र है। यो हाम्रो ब्याकग्राउन्डमा हजुरलाई यो रेलवे स्टेसन, रेलवे स्टेसन हो यो।
देख्न सक्नु, मैले देखाइनँ साथीहरूलाई, म पछि देखाउने छु।
हाम्रो बाङ्गोर स्टेसनको के अरे, बाङ्गोरको चाहिँ रेलवे स्टेसन,
रेल कन्वे स्टेसन जहिले भन्न आउँदो रहेछ क्या, railway station, Bangor bus train station.
यो Bangor station, हजुर Railway station हो। अब यहाँबाट
हेर्नुभयो साथीहरू, एकदम रमाइलो भयो यो सानो सर्ट भिडियोमा हामी बनाउँछौँ भन्दा भन्दै पनि हामीले।
अनि सर ऊ पनि भनिदिउँ न है, जस्तै युके के भन्छ नि हामीले है, ग्रेट ब्रिटेन भन्छ, त्यो ग्रेट ब्रिटेन चाहिँ नर्दर्न आयरल्यान्डलाई पनि थपेर थपेर भन्दो रहेछ।
हजुर भन्नुहोस् त के हो? हजुर हजुर
यो चारवटा देश मिलेर पो बनाएर रहेछ। हामी त वेल्स देशमा छौँ के हो।
वेल्स, युके त युके, तर युकेको पनि वेल्स होइन, वेल्समा छौँ।
युके वेल्समा छौँ,
ठ्याक्कै हाम्रो युनिभर्सिटी चाहिँ नर्थ वेल्स, नर्थ वेल्सकै नम्बर 1 युनिभर्सिटी भन्दा नि हुन्छ होइन त, किनकि एकदमै राम्रो युनिभर्सिटी।
वेल्समा छ, नर्थ वेल्समा छ। हुन्छ, नर्थमा छौँ। अनि एउटा नर्थ वेल्स, अनि अर्को चाहिँ नर्दर्न चाहिँ आयरल्यान्ड है सर, अनि स्कटल्यान्ड र इङ्ल्यान्ड मिलेर बनेको रहेछ कि युके भनेको त है।
हजुर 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 हजुर
त्यसैले यसलाई चारवटा देश मिलेर बनेको रहेछ। हामी चाहिँ नर्थ चाहिँ वेल्समा छौँ।
हजुर हजुर
अब यहाँबाट चाहिँ लन्डन कति टाढा छ त भन्दाखेरि कति घन्टा सर?
4 hours around, yeah, by train.
4 hours है। Avanti भन्ने, अवन्ती एक्सप्रेस भन्ने ट्रेन आउँछ, 4 घन्टामा पुग्छौँ त्यहाँ के।
हजुर हजुर। अब हाम्रो पनि अराउन्ड हाम्रो कोर्स सकिन लागिसकेको छ, त्यो भएको कारणले गर्दाखेरि हामी पनि अब यो ठाउँभन्दा अलिकति कतै मुभ भयौँ भने हामी त्यति बेला नि हामी अपडेट गराउनेछौँ होइन, कहाँ जाँदैछौँ के गर्दैछौँ भन्ने कुरा।
हुन्छ, अफकोर्स डेफिनेटली।
किनकि योभन्दा पहिले पनि हामीले ब्लगहरू ल्याउने अनि भिडियोहरू पोस्ट गर्ने हाम्रो नि मनस्य चाहिँ थियो, तर त्यो बेलाको समयमा त्यस्तै भइदियो नि त सर होइन।
हजुर,
अब स्टार्टिङ थियो त्यति बेला हामीलाई धेरै कुरा स्ट्रेस हुन्छ नि त होइन, काम, अकोमोडेसन, इच एन्ड एभ्रिथिङ।
स्ट्रेस हुन्छ। अब चाहिँ धेरै
तर अहिले बिस्तारै युज त हुँदै गएको छ नि त, त्यो भएको कारणले गर्दाखेरि सरल भइरहेको छ।
र अनि यहाँको बारेमा बुझ्नु पनि पऱ्यो सर होइन, पहिला चाहिँ अलिक टाइम लाग्छ नि बुझ्न।
हजुर हजुर सर, अहिले र सुरुमा आउँदा र अहिले अब अराउन्ड 1 इयर बितिसक्दासम्मको कम्पेरिजनमा चाहिँ तपाईँले के पाउनुहुन्छ? अहिले सरल छ, अहिले युज त भएको छ?
म चाहिँ हजुर, म चाहिँ कस्तो भन्दा सिङ्गल आएको हो होइन, म डिपेन्डेन्ट लिएको होइन, किनभने 24मा डिपेन्डेन्ट ल्याउनु पाउँदैन।
हजुर हजुर हजुर
सिङ्गल आएँ, पहिला मलाई होम सिकनेस भयो, अनि यहाँको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ एडजस्ट हुन के एडेप्टेसन भन्छ नि, त्यो गाह्रो।
हजुर हजुर
अनि मान्छेहरू चाहिँ यहाँ है अब काला सेता गोरा पहेँला कस्ता कस्ता हुन्छ है, हेर्दै डर लाग्ने, कस्तो है।
हजुर हजुर
अब के गर्दाखेरि अफेन्सिभ हुन्छ भन्ने त्यो पनि थाहा हुँदैन नि त पहिला है सर।
हजुर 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 हजुर
त्यो कल्चरल सक भन्छ क्या है, डाइभर्सिटी छ नि यहाँ त, ती कुराहरूले। अनि फेरि अब काम, जस्तै मैले यहाँ काम गर्दाखेरि अब इन्डिया र नेपालसँग तुलना गर्दाखेरि म के थिएँ के बनेँ भन्ने किसिमको पहिला सुरुमा नराम्रो फिल हुन्थ्यो क्या सर है।
हजुर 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 हजुर
मान्छे कतिपय रोएँ भन्थ्यो नि, अब त्यस्तै त्यस्तै फिल भयो म के के भयो के के। अनि पछि बिस्तारै बुझ्दै बुझ्दै जाँदाखेरि त अहिले मलाई एकदम राम्रो लाग्छ sir. UK is the best place छ कि, बेस्ट कन्ट्री के सर यहाँ चाहिँ।
country, बेस्ट कन्ट्री, एकदम सेफ छ है, सेक्योर छ,
किन भन्दाखेरि एकदम सेफ छ, सेक्युरिटी छ। अनि रुलको भन्नुहुन्छ नि यहाँको खैरेलाई होस् अथवा हामी इमिग्रेन्ट भन्छ, एभ्री वान इक्वल छ कि है।
इक्वल फर एभ्री वान होइन। दस हजुर
अनि यहाँबाट बस्नुपर्ने भनेको चाहिँ त्यो अन्डर एज है, बिलो 18का चाहिँ केटाकेटीहरूबाट, केटा होस् केटी होस् त्यहाँबाट बस्नुपर्छ।
हजुर
किन भन्दा तिनीहरूलाई रुल लाग्दैन अरे, मान्छे मारे पनि के के भन्छन् है, तिनीहरूबाट बच्नुपर्छ।
हो
अरू चाहिँ सबै बराबर है।
हजुर
किन भन्दा सिस्टम छ नि सर, सिस्टममा चलेको कन्ट्रीमा के बेस्ट रहेछ कि।
हजुर सर हस्। अब नभन्दै हामी हाम्रो भिडियोलाई योभन्दा अगाडि हामी लान सक्दैनौँ होला, किनकि हामी अकोमोडेसन यानि कि हाम्रो घर पुगिसकेका छौँ, जसले गर्दाखेरि हामी यो भिडियोलाई इन्ड गर्न गइरहेका छौँ।
हजुर हजुर।
ल, जाँदा जाँदै हाम्रो भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि हाम्रो भ्युवर्सलाई के भन्न चाहनुहुन्छ सर? हाम्रो भिडियोलाई अन्त्य गर्नुभन्दा अगाडि के भन्न चाहनुहुन्छ?
के भन्दाखेरि आफ्नो एक्सपिरियन्सहरूलाई यसो सेयर गरियो।
हजुर, युट्युब च्यानललाई share, subscribe.
हजुर,
For the first time चाहिँ के भन्छ, हामीले यो भिडियो फर्स्ट टाइम हामीले अपलोड गर्नेछौँ, किनकि मैले युट्युब च्यानल खोलेको छु, जस्ट नयाँ युट्युब च्यानल छ, त्यसलाई चाहिँ एकदमै धेरै माया गर्नुपर्ने हुनेछ, हजुरहरूले माया गरिदिनु पर्ने छ।
हजुर, माया गर्नु होला, माया गरिदिनु होला।
अनि लाइक कमेन्ट होइन, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
सब्सक्राइब, हजुर
फर the first चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन।
हजुर हजुर हजुर।
अनि त्यसपछि पो हामी धेरै
अरू चाहिँ हामीले नयाँ नयाँहरू चाहिँ भनौँ न, राम्रो कुराहरू चाहिँ सेयर गर्ने, इन्फर्मेटिभ चाहिँ कुराहरू चाहिँ हामी चाहिँ सेयर गर्नेछौँ।
हजुर, हाम्रो भिडियोलाई अब हाम्रो च्यानललाई जति धेरै सब्सक्राइब बढ्दै जान्छ त्यति बेला हामीलाई पनि उत्साह ऊर्जा मिल्छ नि त होइन।
हजुर हजुर। अनि के अरे उहाँ सर चाहिँ धरानदेखि हुनुहुन्छ, म चाहिँ बुटोल रूपन्देही, बुटोलदेखि है, बुटोल वडा नम्बर 17देखि हो।
हजुर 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 हजुर,
अनि हामी जे बोल्छ नि फेरि ढाँटेर होइन, हामी कुनै चाहिँ मेन पावरको चाहिँ होइन सर, कन्सल्टेन्सीको मान्छे होइन, हामी एकदम फेयर हो, जेन्युन बोल्छौँ कि हाम्रो राम्रो भनौँ न, जे छ नि ट्रुथ, 100% ट्रुथ चाहिँ इन्फर्मेसन चाहिँ हामीले चाहिँ सेयर गर्छौँ है सर।
ढाँटेर छलेर बोल्दैनौँ। हजुर, होइन, जेन्युन बोल्छौँ होइन। हजुर हजुर, हुन्छ, हामी त्यसरी प्रभाव के भन्छ त्यसरी हामी हजुरहरूलाई पास गर्नेछौँ।
हजुर हजुर।
अब भन्दै हाम्रो यो अन्तिम भिडियो सुरुदेखि अन्तिमसम्म आशा छ हेरिदिनु भयो होला भन्दै हामी यो भिडियोलाई इन्ड गर्न चाहन्छौँ।
अन्त गर्छौँ।
Thank you so much for watching us.
ल, thank you, thank you.
Thank you, bye bye.